30 तारिकको यो अल पार्टी मिटिङ एउटा सक्सेसफुल होस् भनेर आज यहाँ कालिम्पोङबाट हामी आह्वान गर्दैछु। सबै पोलिटिकल पार्टीहरूलाई, पहाडको पार्टीहरू जसलाई पनि निमन्त्रण दिनुभएको छ, तपाईँहरू सबै यसमा आइदिनुहोस्। सबैजनाको आफ्नो आफ्नो इगोहरू घरमा राखेर योपालि जातिको लागि, मुद्दाको लागि अनि बङ्गालदेखि बाहिर भारतभित्रको सेपरेसन फ्रम बङ्गालको एउटा युनिटी अफ डिमान्डमा हामी इन्टरलोक्युटरको अगाडि सबजना एकत्रित भएर एउटा वान फेस वान डिमान्ड लिएर अगाडि बढ्नुपर्छ भन्ने पहलमा 30 तारिकको दिन हामी त निश्चय नै आउँछौँ। नमस्ते सबैलाई। आज यहाँ कालिम्पोङबाट तपाईँहरू समक्ष आउँदैछु आइजिजिएफ पार्टीको तर्फबाट। अनि यहाँ मेरो दाहिनेमा हुनुहुन्छ कमल शर्माज्यू अनि मेरो नाम नर्बु छिरिङ। हामी दुवैजना आइजिजिएफ पार्टीको सेन्ट्रल वर्किङ कमिटीको मेम्बरहरू हौँ। अनि तपाईँहरूलाई थाहै भएको कुरा हो, आइजिजिएफ पार्टीले यो इन्टरलोक्युटर जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाले अपोइन्ट गर्नुभएको छ, त्यस विषयमा हामीले सेन्ट्रल सिडब्लुसी मिटिङमा धेरै चर्चा गरेर अनि एउटा फोर मेम्बर टिम फर्म गरेको छ हामीले। त्यसमा म छु, कमल शर्माज्यू हुनुहुन्छ, प्रकाश गुरुङ अनि फिन्जो गुरुङ। र आज हामी दुईजनाले हिजो हिमाल वर्ल्डमा एउटा राम्रो चर्चा हिमाल वर्ल्डले गर्नुभएको थियो यो इन्टरलोक्युटर लिएर। अनि त्यसमा यो एसडिसिसीको प्रभाकर दिवान हुनुहुन्थ्यो, अरू तिनजना अरू प्यानलिस्टहरू हुनुहुन्थ्यो, विष्णु छेत्रीज्यूहरू। अनि राम्रो चर्चा भयो। It was एउटा लाइभली डिस्कसन भयो अनि भेरी इन्फर्मेटिभ इन्टरलोक्युटरलाई लिएर। अनि त्यसमा प्रभाकरज्यूले एउटा आह्वान गर्नुभयो कि उहाँहरूले अस्ति कालिम्पोङबाट जुन चाहिँ पहल सुरु गर्नुभयो, 16वटा संस्था, सिभिल सोसाइटीको 16वटा संस्था, उहाँहरूले जुन चाहिँ पहल लिनुभयो, त्यसलाई अगाडि बढाउँदै उहाँहरूले 30 तारिकको दिन एउटा अल पोलिटिकल पार्टिजहरूलाई पनि उहाँहरूले आमन्त्रित गर्नुभएको छ। अनि आज कालिम्पोङमा आउँदा हाम्रो पार्टीलाई पनि उहाँहरूले इन्भाइट गर्नुभएको हामीले चिठी प्राप्त गऱ्यौँ। अनि त्यसमा हामी एकदमै त्यसलाई स्वागत गर्दछौँ। यो जुन चाहिँ हामी आइजिजिएफ पार्टी जातीय एकीकरणकै प्लेटफर्ममा फर्म भएको पार्टी हो र यो एकीकरणको जुन चाहिँ एउटा इन्टरलोक्युटरको अगाडि युनिटी अफ डिमान्ड लिएर युनिटी अफ एक्सन पनि हुनुपर्छ भन्ने हाम्रो पार्टीको एउटा पहल थियो। त्यही पहलमा हामीले एउटा साथ दिनु लागि यो जुन चाहिँ 30 तारिकको मिटिङमा जुन चाहिँ अल पार्टी मिटिङ कल गर्नुभएको छ, यसमा हामी चर्चा गरेर हामीलाई पार्टीले म्यान्डेट दिएको छ कि तपाईँहरूले यस विषयमा जे पनि निर्णय लिनुहुन्छ, पार्टी सोलिडली बिहाइन्ड अस भनेर। र 30 तारिकको यो अल पार्टी मिटिङ एउटा सक्सेसफुल होस् भनेर आज यहाँ कालिम्पोङबाट हामी आह्वान गर्दैछु। सबै पोलिटिकल पार्टीहरूलाई, पहाडको पार्टीहरू जसलाई पनि निमन्त्रण दिनुभएको छ, तपाईँहरू सबै यसमा आइदिनुहोस्। सबैजनाको आफ्नो आफ्नो इगोहरू घरमा राखेर योपालि जातिको लागि, मुद्दाको लागि अनि बङ्गालदेखि बाहिर भारतभित्रको सेपरेसन फ्रम बङ्गालको एउटा युनिटी अफ डिमान्डमा हामी इन्टरलोक्युटरको अगाडि सबजना एकत्रित भएर एउटा वान फेस वान डिमान्ड लिएर अगाडि बढ्नुपर्छ भन्ने पहलमा 30 तारिकको दिन हामी त निश्चय नै आउँछौँ। अरू पोलिटिकल पार्टीहरू जसलाई बोलाएको छ, तपाईँहरू पनि सबैजना आउनुहोस्। अनि यसको बादमा यो समूहसँग, जो समूहमा एसडिसिसी, एसएससिसी, धेरै संस्थाहरू, एआइजिएलहरू जोडिनु भएको छ। यो कालिम्पोङको पहललाई चाहिँ हामीले यसलाई एउटा ब्रड बेस गरेर एउटा युनिटी अफ डिमान्डको एउटा सिङ्गल युनिफाइड प्लेटफर्म बनाउने प्रयासमा अरू पनि सिभिल सोसाइटीको जति पनि बडिजहरू हुनुहुन्छ, एनजिओजहरू हुनुहुन्छ, जो प्रो सेपरेसन फ्रम बङ्गालको योद्धाहरू हुनुहुन्छ, सबैलाई हामी एउटा रिक्वेस्ट गर्नु चाहन्छु, बिन्ती गर्नु चाहन्छु, तपाईँहरू पनि यसमा जोडिनुहोस्।
किनभने हाम्रो आइजिजिएफको टेक सुरुमै त्यो थियो, युनिटी अफ डिमान्ड हुनुपर्छ, युनिटी अफ एक्सन हुनुपर्छ, युनिटी अफ पर्पस हुनुपर्छ। र यसमा एउटा युनिफाइड प्लेटफर्म हामीले गरेर एउटा युनिफाइड हाम्रो जातिको फेस देखाउन सक्यो भने यो सायद सेन्ट्रल गभर्मेन्ट यसमा सिरियसली यसलाई लिनु सक्छ भनेर। अनि हामी एक दोस्रालाई तान्ने, अपोजिट डाइरेक्सनमा तान्ने, अलग अलग बात गर्ने त्यो नगरौँ, एउटै प्लेटफर्ममा आउँ अनि यही प्लेटफर्मलाई बलियो बनाऊँ। अनि 30 तारिकको दिन जति पनि पोलिटिकल पार्टीहरूलाई निमन्त्रण गरेको छ, तपाईँहरू सबलाई हामी बिन्ती गर्दछौँ, काइन्डली यसमा कालिम्पोङमा जिडिएनएस हलमा 30 तारिकको दिन आइदिनुहोस्। यसमा बसेर राम्ररी हामी एउटा चर्चा गरौँ अनि एउटा meeting of माइन्डमा हामी आउँ। र यो भन्दै आज यही बिन्ती हामीले चढाएको सबैलाई। धन्यवाद।